हामी चाहिँ अहिले महेन्द्र पुलको पुलमा हो। अहिले चाहिँ इभिनिङ टाइम भइरहेको छ, म गाडीहरू आउट भइरहेको छ होइन।
रात पनि परिसक्यो क्या।
हामी चाहिँ अब बजारमा सपिङ गर्दा गर्दै टाइम भइसक्यो नि त अब बेला, त्यही भएर अब हामी चाहिँ स्पेसली रुममा जाँदै हो गाइस। चाहिँ हामी उहाँ चाहिँ मेरो मिट हुनुहुन्छ प्रशान्त मगर, उहाँ र हाम्रो माया चाहिँ गोटिनी छ है हाम्रो। Hello guys, welcome back to my new vlog. Guys फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। स्पेसल्ली हामी चाहिँ पोखराको नयाँ बजारमा अहिले हामी चाहिँ तल पृथ्वी चोकसम्म गएको थियौँ काम विशेषले गर्दा, नेपाल ब्याङ्कमा गएर आएको हो। उहाँ चाहिँ मेरो मिट हुनुहुन्छ प्रशान्त मगर, उहाँ र हाम्रो माया चाहिँ गोटिनी छ है हाम्रो माया मगर
आज हामी स्पेसल चाहिँ नयाँ बजारमा छौँ। हामी चाहिँ मिचोको आलु चिप्सको त्यो स्टिकर बनाउनेको लागि चाहिँ हामी चाहिँ बजारमा आएका हौँ र हामीले त्यसको लागि हामीले कुराकानी गरिसक्यौँ। छिटै हामी बनाइदिन्छौँ भन्ने उहाँहरूले एकदम अटुट लिनुभएको छ। र हाम्रो स्पेसली हाम्रो हिमालय हुनुहुन्छ, हाम्रो हिमालय भाइ चाहिँ अहिले तल तल हिँड्नुभएको छ र उहाँ पनि एकदम यङ्गेस्ट नै हुनुहुन्छ, उहाँ पनि प्रेरित नै हुनुहुन्छ नयाँ काम जोस गर्नको लागि जोस र जागरको साथ अगाडि बढ्नुहुन्छ। हामी सबै अगाडि हामी लगभग लगभग 2 बजीतिर निस्केका हौँ। अब हामी निस्किसकेपछि हामीले नास्ता खायौँ तल पृथ्वी चोक। त्यस पछाडि फेरि
के खायो भन्नु न, के खायो?
हामीले चाहिँ थुक्पा स्पेसल थुक्पा खाइयो र अहिले हामी चाहिँ लगभग हामी महेन्द्र पुल हुँदै हामी हाम्रो निवासतिर हामी लागिरहेका छौँ।
बफ थुक्पा चाहिँ अलिअलि बाँकी भिडियो चाहिँ स्पेसल्ली हेर्दै गर्नु होला। जाने हो होइन।
र हामीले अब फाइनली हामीले रनिङहरू पनि चढ्यौँ, हामी सबै व्यवस्था गरेर हामीले यस्तै हामीले हेलमेट पनि हेर
हो हजुर हजुर, विशाल बजार पोहोर साल गएको, पोहोर पहिलोचोटि आउँदा
विशाल बजार जानुभएको छ। कहिले जानुभएको? के तपाईँ
तपाईँसँगै हो त गएको यार, त्यहाँ सुस किन्यौँ हामीले
हो हाम्रो हिमाल भाइलाई एकखेर झलक देखाइदिनु हो कि कसो हो? के विशाल बजारको झलक पनि देखाइदिनु।
विशाल बजार।
हामी कुन कुन किताब आएको छ जाम है एकछिन टाइटी चोकसम्म, त्यसपछि फर्किएर त्यहाँ जाम हुन्न एकैछिन त गर।
विशाल बजार ल
ल हामीले बजार गर्नु गर्दा हामी हरेक त्यो खाने बस्ने सुत्ने उठ्ने रनिङ जाने आउँछ गर्नु हुन
हो
होइन। अब अरू के होइन, मिचुले अरू केही नगरे नि अब लास्टमा एउटा पानी खुलाउनुहुन्छ भन्ने मलाई
हो, अब पानी चाहिँ एकदम पानी प्यास लागेको छ होइन।
हो, पानी खुलाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। किनकि हामी त्यो चर्को थुक्पा खाएर हामी एकदम हामीलाई एकदम गाह्रो भइरहेछ हामीलाई। मेरो त थुप्रै आइसक्यो कि म त यहाँभित्र घाँटी नै सुकिसक्यो कि। अब
अब फेरि हामीलाई खतरा खतरा नि छन्, बाटो हिँडिरहेको छौँ, मोबाइल फुस्केर फेरि बाटोमा खस्ला भन्ने डर नै छ मेन कुरो होइन।
हजुर डर पनि छ, डर पनि
अब एउटा कुरा फेरि मोबाइलको चार्ज पनि लो भइसक्यो, अब यसको पावर सबै अफ हुन लागेको छ, स्विच अफ डाइरेक्ट।
डर छ। फाइनल्ली अब हामी अब यसो कुरा हुँदै अब हामी एउटा मोबाइल सोरुममा पनि जाँदैछौँ, जहाँ हामीले नयाँ नयाँ लेटेस्ट मोबाइलहरूको हामीलाई प्राइसहरू बुझ्नेछौँ र तपाईँहरू मार्फत हामीले आदान प्रदान गर्नेछौँ, जसको कारणले गर्दा तपाईँहरूलाई सूचना एकदम करेक्ट थाहा होस् र तपाईँहरूले पनि त्यस मार्फत हेर्न सक्नुहुनेछ भन्ने कुराकानी हामी अब जनाउँदै हामी अब
भन्दै आजको भिडियो चाहिँ
मोबाइल सोरुम हुँदै हामी विशाल बजार प्लस हामी किताब खाना हुँदै हामी फाइनली हामीले फर्सी र हड्डी किनेर पकाएर गरेछौँ। अब
हो, हामी चाहिँ स्पेसल्ली हाम्रो खानाको बारेमा बार्गेनिङ हुँदैछ होइन।
आज हामी फर्सी पनि खाने हामीवाला हो।
हामी चाहिँ एउटा डल्लो चाहिँ फर्सी किन्छौँ होइन, त्यस पछाडि हामीले चाहिँ के अरे बफको हड्डी किनेर
हो, हड्डी किनेर खाने आज हाम्रो एकदमै प्लान छ।
प्लान छ। अब हामी
किनकि अर्ग्यानिक खाना भनेको जिन्दगीमा मान्छे बाँच्नको लागि भन्दा हामीले खानाको लागि बाँच्नु होइन, हामीले बाँच्नको लागि खाने हो। अहिले हिमाल भाइलाई जहाँसम्म लाग्छ हामीले भटभटी लानै पर्छ क्या, किनकि हाम्रो भाइको माइन्ड सेट हुनुपर्छ भनेर अब हामी सिधै हामी भटभटी जान लागेको छौँ। भन्नु पऱ्यो के यसो
भनिदिनु न तपाईँले।
हाम्रो भाइ अलि मन टाइपको हुनुहुन्छ, अलि मैन टाइप, अलि इमान्दारी खालको,
म र मोबाइल, मेरो मोबाइललाई चाहिँ एकदम खतरा छ है, हात फुस्किला भन्ने डर, हात टक्क
अनेस्टी एकदम हुनुहुन्छ। र उहाँ चाहिँ एकदम अहिले चाहिँ एकदम मेजरेबल पनि भइसक्नु भएको छ, मतलब म्याचुरिटी पनि भइसक्नु भएको छ। हामी अनुगमनमा हिँड्यौँ र हामी पढ्दै चाहिँ हाम्रो ज्ञान होइन, हामीले चाहिँ हरेक कुराको नलेज राख्नु नै हाम्रो ठुलो कुराकानी हो।
हो। तर मैले पुरा यस्तो सेल्फी टाइपमा अब भिडियो बनाएर हिँडिरहेको छु होइन।
आफ्नै पारामा मान्छेहरू चाहिँ हेरिरहेको छ। के भन्ने छ मलाई
यो चाहिँ पोखराको अहिले हामी चाहिँ विगत अलि हिँड्दै आएर हामी महेन्द्र पुलनिर आइपुग्न लाग्यौँ।
थाहा छैन कि मलाई। हो, ठाउँको नाम है उहाँ भनिरहनु भएको छ।
हामी पोखराको महेन्द्र पुल हामी आइपुग्न लाग्यौँ। अब हामी लगत्तै यो महेन्द्र पुलभित्र हामीले त मोबाइलको सोरुम पस्छौँ, अनि त्यस पछाडि हामी सिधै हिँडेर हामी भटभटी जानेछौँ। भटभटी हिँडेर हामी त्यहाँ एउटा हामी केबीको हाम्रो एलसिडीहरूको सोरुममा पस्छौँ। लगत्तै आएर हामी विशाल बजार हुँदै एउटा
हुँदै
हामी किताब पुस्तक पसलमा जान्छौँ, जहाँनिर त्यहाँ लोकसेवाका विभिन्न किसिमका पुस्तकहरू, विभिन्न किसिमका साहित्यका पुस्तकहरू पाउँछौँ, जसले अध्ययन गरेर हामीले समयमै आफ्नो निखारतालाई निखारेर हामी आफ्नो भविष्यलाई सुनिश्चित गर्न सक्छौँ भन्ने कुराकानी हामीलाई एकदम विश्वास छ र हामी अब लगत्तै हामी आइरहेका छौँ।
र अब हामी डाइरेक्ट इलेक्ट्रोनिक पसलमा गएर होइन अब मल्टिप्लग किन्छौँ।
इलेक्ट्रोनिक पसलमा मोबाइलको प्राइसहरू मल्टिप्लग हो, एकदम मल्टिप्लग जान्छौँ।
मल्टिप्लग त्यहाँ ल्यापटप चार्ज गर्नलाई हो। अब ल्यापटप फेरि चार्ज भएन भने भिडियो एडिट चाहिँ गर्नै पऱ्यो नि त होइन।
गर्नु पऱ्यो।
भिडियो एडिट गर्नको लागि ल्यापटप चार्ज गर्नुपर्छ। त्यही भएर मल्टिप्लग किन्न जाँदैछ टिप्नुवाला
यार बोल्दा बोल्दै यस्तो गरेर चाहिँ यार मेरो त खुट्टै कस्तो कम भयो जस्तो भयो। मान्छेमा अलिकति एकदम त्यो बढी केही गरेर पनि लाज आएको हुन्छ कि हो कि होइन हो
हो। यहाँ मेरो अलि हात पाथिरहेको छ।
भन्ने हामीले अब हामी एकदम स्पेसली
अब चाहिँ स्पेसल्ली चोकमा आएको हो म, हात फुस्किने सम्भावना छ।
हामी सोरुमभित्र जाँदैछौँ भने हो है।
अब फाइनल्ली हामी चाहिँ अहिले महेन्द्र पुलको पुलमा हो। अहिले चाहिँ इभिनिङ टाइम भइरहेको छ, म गाडीहरू आउट आउट भइरहेको छ होइन।
रात पनि परिसक्यो क्या।
हामी चाहिँ अब बजारमा सपिङ गर्दा गर्दै टाइम भइसक्यो नि त अब बेला, त्यही भएर अब हामी चाहिँ स्पेसली रुममा जाँदै हो गाइज। चाहिँ हामी अहिले महेन्द्र पुलमा हो। बाँकी भिडियो चाहिँ हेर्दै गर्नु होला है गाइज।